केन्द्रीय समिति आज हामी घोषणा गर्दैछौँ। त्यसको नामावली यहाँहरूले बनाएर तयारी अवस्थामा राखेको हुनुपर्छ भन्ने मैले इन्चार्जज्यूहरू र घोषित हुनेवाला अध्यक्षज्यूहरूसँग सार्वजनिकै आग्रह गर्न चाहन्छु। यहाँ नाम पढेपछि फेरि लिस्ट कता परेछ भनेर खोज्नतिर नलाग्नुहोला। उपाध्यक्ष तथा कार्यदल सदस्य रेणु कुमारी यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद घोषित महोदय। आज पाँचवटा वर्गीय संगठनको समायोजन कार्यक्रमको अध्यक्ष हाम्रो कार्यदलको उपाध्यक्ष रकमचन्दजी गर्दै हुनुहुन्छ। अध्यक्ष रकमचन्दजी, मञ्चमा आसीन सम्मान्य श्रद्धेय द्वय अध्यक्षजी, सह अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपमहासचिवज्यू लगायत सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी, मञ्चमा आसीन गर्ने सम्पूर्ण पदाधिकारीज्यूहरू, यो हलमा उपस्थित समाजवादी पार्टीमा आबद्ध कटिबद्ध सम्पूर्ण योद्धा, वर्गीय संगठन पार्टीमा आबद्ध सम्पूर्ण महिला सज्जन वृन्दमा हामी जनशक्ति पार्टी र संघीय समाजवादी पार्टी एकीकरण भएपछि सम्पूर्ण जिल्ला हामी लाग्छ धेरै अन्ततिर केही एक दुईटा संगठन बाँकी होला। सम्पूर्ण संगठनमा हामी एकताबद्ध भएर अगाडि बढाइसकेका छौँ। संजोगवश यो कार्यदलमा म हुँदा पनि मैले आफ्नो योगदान दिन पाइनँ, म सल्लाह दिन सकिनँ, किनभने मेरो आफ्नो निजी कामको कारणले म अनुपस्थित थिएँ। आज पनि मलाई हिजो थाहा भयो महिलाहरूलाई आमन्त्रित गरेको छ। महिलाले महिलाले माया गर्छ भन्ने मैले थाहा पाएँ। तर हिजो बेलुकी मलाई कार्यदलको अहिले अध्यक्ष गर्ने रकमचन्दजी, उपाध्यक्ष रकमचन्दजी मलाई फोन गर्नुभयो, आज प्रोग्राम छ आइदिनु होला। मञ्चमा आएपछि थाहा भयो स्वागत पनि गरिदिनु होला। अब मलाई के स्वागत गर्ने, मेरो हातमा केही पनि छैन। दुई शब्द एउटा भावना जहिले पनि हरेक मञ्चमा निस्किन्छ। म हरेक ठाउँमा भन्दै गर्छु कि पार्टी एकीकरण भएपछि अरू अरू पार्टी पनि अहिले एकीकरणको तर्खरमा छ। धेरै पार्टी एकीकरण भएर अहिले पनि अगाडि बढ्ने तयारी भइराखेको छ। तर बिस्तारै अब निश्चित रूपमा एकीकरण भएपछि समायोजनको टाइममा हामी सबैले एकै ठाउँमा हटाउन सक्दैनौँ। 100-200 एकै ठाउँमा हामी पदाधिकारी र सदस्य बनाउन सक्दैनौँ। समाजवादी पार्टी भनेपछि केही सङ्घीय समाजवादी पार्टीको साथीहरू पनि टाढा भएका होलान्, कोही नयाँ शक्तिको पनि टाढा भएका होलान्, तर हाम्रो पार्टीको सदस्य हुनु उहाँहरूले पनि कुनै न कुनै भूमिकामा लिएर हामीले हिँड्नुपर्छ। खास गरेर हाम्रो कुनै पनि पार्टीको ब्याकबोन रीढको हड्डीको वर्गीय सङ्गठन हुन्छ। त्यो वर्गीय सङ्गठनमा पनि युवा, विद्यार्थी र महिलाको अहम भूमिका हुन्छ। यो तिनवटालाई हामी पछाडि गर्न सक्दैनौँ, उहाँलाई पछ्याउन सक्दैनौँ। त्यसकारण उहाँहरू साथीहरूको पनि गुनासो होला, उहाँहरूलाई अफिसमा बोलाएर अध्यक्षज्यूलाई एकचोटि बोलाउनु पर्छ। कुन ठाउँमा पिर भयो, किन दुःख भयो, त्यो कुरा चाहिँ बुझाएर, चित्त बुझाएर कुनै न कुनै भूमिकामा आबद्ध गराएर अगाडि बढाउनु पर्छ। किनभने अहिले तेस्रो शक्तिको रूपमा समाजवादी पार्टी हेर्दाखेरि सबैले दाँत खट्टा भएको छ। कङ्ग्रेस अनि भूमिकाविहीन भएर उहाँहरूलाई डर लागिसक्यो, एमाले पछिको समाजवादी पार्टी अगाडि बढिराखेको हामी पछाडि पर्छ। हाम्रो लक्ष्य पनि हो, हामी एक नम्बरको पार्टी बन्नु जरुरी छ र बिस्तारै बन्नुला। र सेकेन्ड पार्टी नेपाली कङ्ग्रेसलाई पछाडि छाडेर हामी नयाँ शक्ति, नयाँ समाजवादी पार्टी धेरै अगाडि बढ्छ भने नजिकमा टाइम आउँदैछ। यो कुरा लिएर सन्देश लिएर हामीहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यस क्षमतामा विश्वास गर्छु, म कसैमाथि डिपेन्ड गरेर काम गर्ने विश्वास गर्दिनँ। र जहिले पनि हरेक पार्टीले एउटा आवाज उठ्छ र उठिरहन्छ कि गणेश परिक्रमा गर्नु हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पार्टी अफिसको भिड होइन, आफ्नो क्षेत्रमा भिड लगाउनु, आफ्नो जिल्लामा भिड लगाउनु। र सो सङ्गठन महिला सङ्गठन विभागको पनि अध्यक्ष महारोम र महासचिवजी हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, अब पहिलाको सङ्गठन विभाग होइन, अब सङ्गठनमा गतिविधि के छ, साथीहरूले के काम गरिराखेका छन्, उसको मूल्याङ्कन र हरेक मिटिङमा उसको दस्तावेज पेश गर्नुपर्छ। कामको मूल्याङ्कनमा साथीहरूले भूमिकामा अगाडि र पछाडि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै कारणले साथीहरू नआत्तिनुहोस्, नरिसाउनुहोस्। हामी एकमा एक हात मिलाएर महिला, विद्यार्थी, युवा र आज खेलकुद र वाणिज्य महासङ्घको जुन समायोजन हुँदैछ, हामी सन्देश लिएर जाने र एकबद्धता भएर जाने र हामी समाजवादी पार्टीलाई कसरी रूपान्तरित समाजमा गर्ने भनेर त्यो सन्देश लिएर जानुपर्छ। र।
धन्यवाद उपाध्यक्ष रेणु कुमारी यादवज्यू। साथीहरू, थोरै प्राविधिक कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ। आजको कार्यक्रमको हल खोज्ने, व्यवस्थापन गर्ने लगायत अरू धेरै कुराहरूमा विशेष गरी महिला साथीहरूको, महिला सङ्गठनको साथीहरूको महत्त्वपूर्ण भूमिका छ र उहाँहरूले अतिथिज्यूहरूलाई खादा लगाइदिने कार्यक्रम पनि राख्नुभएको रहेछ, यो मैले जानकारी पाएँ। र आजको यो कार्यक्रमको व्यवस्थापनमा प्रमुख भूमिका गर्ने हाम्रो महिला सङ्गठन समाजवादी महिला सङ्घको साथीहरूले खादा लिएर उपस्थित हुनुहुन्छ। बबिता मण्डल, ममता मण्डल, गीता सिकाकार र विष्णुराज खड्का, उहाँहरूलाई म आफ्नो प्लिज अतिथिज्यूहरूलाई, त्यसै गरी विकास मण्डल, यो क्रम यस कार्यक्रममा पार्टीका धेरै केन्द्रीय सदस्यहरू, केन्द्रीय परिषद सदस्यहरू, विभिन्न विभागका मित्रहरू, त्यसै गरी पूर्व पार्टीका जनसङ्गठनका इन्चार्जज्यूहरू लगायत धेरै साथीहरूको उपस्थिति हुनुपर्छ भन्ने मलाई लाग्दछ। तथापि आजको हाम्रो कार्यक्रमको डिजाइन हामीले यही रूपमा सल्लाह गऱ्यौँ। यहाँहरू सबैलाई यथास्थानमा सम्मानपूर्वक यहाँहरूको उपस्थिति र आसन ग्रहणका लागि पनि मैले सामूहिक रूपमा अनुरोध गर्दछु। मूल विषयमा प्रवेश गरेका छौँ। हाम्रो कार्यक्रमको मोडेल अनुसार पाँचवटा सङ्गठनहरूमध्ये प्रत्येक सङ्गठनको नामावली सम्बन्धित इन्चार्जले यहाँ वाचन गर्नुहुनेछ। दुईटा सङ्गठनको जुन इन्चार्ज तोकिएको छैन त्यो हामी समायोजन कार्यदलकै तर्फबाट।